हेलो बिहान, बिहान के खाएको हो? बिहानले के खाएको हो? चिया र भुजा? चिया र भुजा खाएको? म्याउ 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 पनि है, म्याउ म्याउले खाइदिन्छ भुजा, म्याउ म्याउले खान्छ। के गर्दैछ?
खायो त नि के चुरा।
खायो मैले चिया, चिया खायो। हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, good morning Lamjung. So welcome back to my channel. So म पनि भर्खर उठेको आज, भर्खर उठेर फ्रेस भएर बसेको, होइन। कति राम्रो फुल फुलेको यहाँ। अब फुल फुल्ने सिजन हो नि त यो, राम्रो फुलहरू फुलेछ है। मौसम आजको लमजुङको मौसम, यो अन्नपूर्ण, उतापट्टिको लमजुङ हिमाल, उतापट्टिको माछापुच्छ्रे, तल चाहिँ हाम्रो गाउँ। यो गाउँतिर अहिले चाहिँ सबैजना मकैहरू लगाउनेको तयारी हुँदैछ, जोत्दैछ, खेतहरू जोत्दैछ, मलहरू बोकिसकेर खेतहरू जोत्दैछ। यो चाहिँ हाम्रो स्कुल, यहाँ चाहिँ 5 क्लाससम्म मात्रै छ स्कुल हो। यहाँबाट चाहिँ माथि गाउँमा जानुपर्छ, माथि ठुलो गाउँ मालिङमा जानुपर्छ। यहाँ चाहिँ 5 क्लाससम्म मात्रै छ। पारीको चाहिँ देखेको चाहिँ छापा गाउँ, अनि उतापट्टिको चाहिँ डडुवा, उतापट्टि देखेको चाहिँ डडुवा हो, लमजुङको पर्यटकीय स्थल यो पनि डडुवा गाउँ पनि। अनि ठ्याक्कै हेरे डाँडानिरको देखेको यो चाहिँ गिलुङ हो। अनि यतापट्टिको टक्सर, हेरे देखेको टक्सर, टक्सर गाउँ यो। अनि उतापट्टिको डाँडा देखेको चाहिँ नाइदर डाँडा। अनि यो भोजे, अनि ठ्याक्कै डाँडाको पछाडिपट्टि पसगाउँ छ, सिङ्दी पसगाउँ छ। यो चाहिँ तोरी, यो तोरी सरसो, तोरी चाहिँ अस्ति निकालिसकेको छ। यतापट्टिको चाहिँ तोरी हो, यो तोरी चाहिँ अस्ति नै कुटिसकेको। यतापट्टिको मप्युङ, मप्युङ गाउँ कस्तो दामी निस्किएको होइन न। अनि उतापट्टिको घामराङ, उतापट्टिको चाहिँ त्यो घामराङ डाँडा पछाडि छ घामराङ। अनि उता छेउमा देखेको चाहिँ, उतापट्टि छेउमा देखेको चाहिँ तामु, तामुङ गाउँ। तामु गाउँ पनि मजाले देख्छ यहाँबाट। अनि ठ्याक्कै त्यो उतापट्टि कुनामा छ भुजुङ छ, भुजुङ। अनि माथिपट्टि घले गाउँ, घले गाउँ पर्छ। अनि यो डाँडा पछाडि चाहिँ मालिङ पर्छ। अन्नपूर्णको भ्यू यस्तो दामी देखेको छु, क्लियर राम्रो। आजको मौसम चाहिँ एकदम राम्रो खुलेको छ। माछापुच्छ्रे यो माथिको चाहिँ हाम्रो सिर्ने डोल भन्छ। घरहरू 5-6 घर मात्रै छ, धेरै छैन। चाहिँ गहुँबारी हो, गहुँबारी चाहिँ यस्तो राम्रो भर्खर फुल फुल्दैछ, फल्दैछ। अब यो चाहिँ एक महिनापछि चाहिँ काट्ने बेला हुन्छ। यो तल चाहिँ हाम्रो खेतहरू, बारी, मकै लगाउने टाइम, मकै लगाउने बेला हुँदैछ। मलहरू बोकिसकेको छ, जोत्ने काम पनि भइसक्यो। सो त्यही हो गाइज, मेरो भिडियो कता कताबाट हेर्दै हुनुहुन्छ सबैजनाले सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। Welcome to Lamjung.
अहिले त राम्रै भएछ है पहाडी रुख त, ठुलो भएछ क्या अहिले त पहाडी रुख त। अझै निस्किन्छ एक बार घाँस। जरामा अड्क्यो भने कता अड्क्यो खुट्टामा।
सो मैले चाहिँ ढेँडो पानी बसालिसकेको छ, पानी उम्लिसकेको छ ढेँडोको पानी। अब चाहिँ यसमा ढेँडो पकाउने।
दुध र भात खुवाउन यसलाई।
सो आज चाहिँ म चाहिँ भैँसी चराउन आएको। यो चाहिँ अब दुध, यसले चाहिँ दुध दिँदैछ। यो माथिकोले चाहिँ यो चाहिँ ब्याउनेवाला छ। अब 2 महिनापछि ब्याउनेवाला छ यो चाहिँ। अर्को दुइटा चाहिँ सानो सानो छ। यो अर्को फुल मात्रै रहेछ त यो त। अब फुलिसकेछ त यसको त।